त्रिभुवन विश्वविद्यालय सम्बन्धन प्राप्त क्याम्पसले प्रत्येक 2 वर्षमा अनिवार्य रूपमा नवीकरण गर्नुपर्छ, तर 150 क्याम्पसले भने अहिलेसम्म नवीकरण नै गरेका छैनन्। त्रिभुवन विश्वविद्यालयले नवीकरण नगराउने क्याम्पसको सम्बन्धन नै खारेज गर्ने तयारी गरेको छ।
6 दशकअघि स्थापित यस विश्वविद्यालयबाट 1062 क्याम्पसले सम्बन्धन लिएका छन्। तीमध्ये 532 सामुदायिक र 530 निजी क्षेत्रबाट सञ्चालित छन्। प्रत्येक क्याम्पस 2 वर्षमा नवीकरण गर्नुपर्छ र यसका लागि 41,000 रुपियाँ शुल्क तिर्नुपर्छ। तर सामुदायिक तथा निजी गरी करिब 150 क्याम्पसले नवीकरण नगरेपछि विश्वविद्यालयले सम्बन्धन नै खारेज गर्न लागेको हो।
पहिले पहिलेको चाहिँ उनीहरूले कलेजहरूले नवीकरण नगरेकै रहेछन्। अब नगर्दा नि हामीले त्यति वास्ता गरेका थिएन। अहिले हाम्रो यो विनियम आइसकेपछि चाहिँ अलि हामीले फलोअप गरिरहेको छौँ। डिन अफिसले पनि ताकेता गरिराखेको छ, होइन। त्यस कारणले यदि अब उनीहरूले यो नवीकरण गरेन भने त्यसलाई चाहिँ हामी अब खारिज गर्ने प्रक्रियामा जान्छौँ।
नवीकरण नगर्नेहरूमा विद्यार्थी नभएका र कतिपयले सम्बन्धन लिएर चलाउनै नसकेका छन्। उच्च शिक्षाको 40% हिस्सा सामुदायिक क्याम्पसले ओगटेको छ। विश्वविद्यालयको अनुगमन शून्य प्राय छ भने शैक्षिक स्तर खस्किँदो छ। नाफा कमाउने उद्देश्यले चलेका क्याम्पसलाई अनिवार्य रूपमा नवीकरण गराउनु पर्ने भए पनि सामुदायिक क्याम्पसलाई पनि प्रत्येक 2 वर्षमा नवीकरण गर्नुपर्ने व्यवस्था नै अव्यवहारिक रहेको सामुदायिक क्याम्पसहरूको भनाइ छ।
हाम्रा संस्थाहरू त व्यापार गर्न खुलेका होइनन् नि त। यो व्यापार गर्न नखुलेका संस्था भएको हुनाले यो नवीकरणको कुरा चाहिँ गरिनु हुँदैन भन्ने कुरा पनि हो क्या हाम्रो। के हो नवीकरण भनेको? नवीकरण भन्दा कम्पनीको नवीकरण हुन्छ। हाम्रा संस्था हुन्, हाम्रा त सामुदायिक सम्पत्ति हुन्। त्यस कारण यो सामुदायिक क्याम्पसलाई यो नवीकरणको पाटोभित्र ल्याउनु हुँदैन भन्ने नै हो हाम्रो भनाइ। हेर्नुहोस्, त्यस कारण हाम्रो त नेपाल सरकारसँग पनि हाम्रो चाहना के भन्दाखेरि हामी शिक्षा मन्त्रालयसँग पनि यो कुराकानी गरिरहेछौँ, हाम्रा क्याम्पसहरूको यो पहिचान हुनु पर्यो। हाम्रा क्याम्पसको पहिचानै छैन।
विश्वविद्यालयले आफूले सम्बन्धन दिएका क्याम्पसहरूको नियमित अनुगमन र निरीक्षण गरी उच्च शिक्षाको वास्तविक अवस्थाप्रति आफै अद्यावधिक हुनुपर्ने हो। तर सम्बन्धन दिइसकेपछि आफ्नो जिम्मेवारी नै सकिएको ठान्ने विश्वविद्यालयको सोचका कारण यो अवस्था आएको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।